ल आइङ्ग कन सिवान कनपाङ सिवा आमेतुम। कनपाङ सिवान थोकमाङ्ग सिलेन तोक्नु चामा पुग्से। ल अब आज चाहिँ जौको भात र यो सिस्नुको दाल पकाएर खानु पर्यो भनेको। यो सिस्नुलाई इङ्ग्लिसमा नेटल भन्दो रहेछ। याक्थुङबा पानलाम लिम्बू भाषाबाट चाहिँ यसलाई पाङसिवा भन्छ। पहिला मेरो आमाले पाङसिवा भन्नुभएको थियो। ल अहिले किराँती ऐन 5085 तोङ्बे, नेपाली 2082 साल। अहिले आज चाहिँ मङ्सिर 1 गते हो, सोमबार। अनि आज चाहिँ मासु नखाएको बेला, म चाहिँ सोमबार मासु खाँदिनँ, मासु नखाएको बेला सिस्नुको दाल पकाएर खानु पर्यो भनेको। पहिला मेरो आमाले मासु खानु हुँदैन सिस्नुको दाल पकाउँदा भन्नुभएको थियो, किन भन्दा भुँडी गडबड बनाउँछ अरे सिस्नु र मासु मिस्यो भने भनेर भन्नुभएको थियो। सिवा युमेतेन्नु सान फमङ चामा मेनुनेन सापुकेन तु पातोङ आमारे आसुन। आल्ल तुपमा इमाङ्ग थोकमा पुग्छ। ल अब आल्लो मिकफुला लाजेबा। आइन चाहिँ 17 November 2025 हो। ल अहिलेसम्म चाहिँ सागसब्जीहरू एकदम राम्रो छ। अब हिउँ पर्नु आँटेको छ। ल फुलहरू पनि यस्तो बनाएको छ चिसोले। ल सेतो खालको फुल, यिनीहरू चाहिँ पहेँलो हो, कति राम्रो फुलेको छ। ल यिनीहरू चाहिँ रायोको सब्जी हो। ल यो रायोको सब्जी चाहिँ एकदमै रसिलो मिठो खालको हो। कन्हा चाहिँ आसार हुन्छ के वापु रबिन बट मेल मेरो छोराछोरीहरूको खेलाउन बट चराहरू हो, लिम्बू भाषाबाट पु भन्छ। ल यहाँ पनि कति राम्रो फुल फुलिरहेको छ, भर्खरै बलिहाङ तङनाम गयो। ल हेर्नुहोस् हजुर, एकछिन भए पनि कस्तो मन शान्त हुन्छ। एकछिन भए पनि तपाईँहरूले पनि हेर्नुहोला। ल यहाँ हुँदै पनि कम्ती राम्रो फुल फुलेको छैन नि। यिनीहरू चाहिँ कानुरी फुल हो। ल अब यतिले चाहिँ भेन्डी मिसाएर दुईजनालाई मजाले पुग्छ। मेरो छोराछोरीहरूले खाँदैन, आशाहार मेन्जनन् उयान्सी कापु कामुनेर चासुगेबा। ल अब स्टिलले नाङ्लो यो नोरी अब हेप्मा सागमा राम्रो हेर्नुपर्छ स्टिलको नाङ्लोमा। अब यहाँ विदेशमा त बुनेको नाङ्लो पाइँदैन, बाँसको स्टिलको किन्नु पाइन्छ नाङ्लो नाङ्लो जत्रो। यस्तो किनेर चलायो भने एकदम सजिलो हुन्छ। ल अब चाहिँ घरभित्र लगेर पकाउने। अब चाहिँ हिमसिकाङ तेरुङ थोक्तुङबा। आल्ल चाहिँ यम्नु केगोबामा वा थेकमा भो खपमा भो। अब चाहिँ तातो पानी र नुन हालेको मजाले धुनुपर्छ किराहरू मर्ने गरी। ल यसरी चिम्टाले धुनुपर्छ हो। यो अर्कोमा निकालेर राख्ने। ल हेर्नुहोस् हजुर, यस्तो निस्किन्छ। र फेरि चिसो पानीले धुने हो, 3-4 चोटि धुनुपर्छ। फिक्दुक निदुक सुमदुक हपमा पो। ल आलु चाहिँ चुकचुकपा खक्तुङबा। अहिले चाहिँ मसिनो काटेको। आल्ल चाहिँ खिउ यो थोक पुग्छ। ल अब आबाङै साङसुङबा खिउ हो, यो आफै बनाएको आफै खराएको घिउ हो, अनि पकाउने हो अब। ल मेरो चाहिँ सिस्नु पकाउने तरिका फल्टै छ। यसरी घिउमा भुट्छु अनि मात्रै भरे मार मसला लाउँछु, भेन्डी लाउँछु। ल यसरी छप्ने चलाउने गर्नुपर्छ तेपमा खपमा पो। ल भेन्डी या पकौडा भन्छ, यो पनि धोएर लाउने हो। ल अब चाहिँ भेन्डी काटेको लाउने हो, मजाले चलाएर मार मसला तातो पानी लगाएर उमार्नुपर्छ। अब ल, अहिले चाहिँ अदुवा, लसुन, नुन, बार मसला, मार मसला, बेसार सबै हालेको। अब मजाले चलाएर यहाँ सबै हालेको छु, बेसार पनि। अब चाहिँ तातो पानी हाल्नुपर्छ अनि उमाल्नुपर्छ। र टिम्बुरको पाउडर पनि अलिकति हाल्नुपर्छ। ल, हेर्नुहोस् हजुरसे, अब चाहिँ पाकेको हो। अब चाहिँ यो जौ र चामल मिसाएको भात चाहिँ यता मिसाइदिने। ल, डायबिटिक्स या मधुमेह, ब्लड प्रेसर जस्तो रोग हुनेलाई पनि यसरी खायो भने दबाई हुन्छ, मेडिसिन हुन्छ। ल, आज चाहिँ छुट्टै खालको सिस्नो र भात पकाएको, एकैचोटि तरकारी सबै मार मसला हालेर। यो चाहिँ बिहानको खाना हो, कान्छो पाकुजा भन्छ, अब इङ्ग्लिसमा चाहिँ ब्रेकफास्ट भन्छ होला। ल, तपाईँहरूलाई पनि मन परेमा यस्तो पकाएर खानु होला, एकदम मिठो हुनेछ। हवस् त, धन्यवाद नुगेनलो, thank you for watching.